स्थानीय तहका रिक्त पदमा उपनिर्वाचन हुने सम्भावना लगभग टरेको छ। गत फागुन 21 को प्रतिनिधि सभाको चुनावमा होमिन स्थानीय तहका जनप्रतिनिधिहरूले राजीनामा दिएपछि अहिले 14वटा स्थानीय तह नेतृत्वविहीन बनेका छन्। 79 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकाल सकिनु अगावै उनीहरूले राजीनामा दिएपछि त्यसयता पद रिक्त छन्। तर ती रिक्त स्थानीय तहमा उपनिर्वाचन गराउने विषयमा निर्वाचन आयोगले खासै तत्परता देखाएको छैन। कानुनी व्यवस्था, बाँकी कार्यकालको अवधि साथै आर्थिक पक्षलाई पनि हेरेर सरकारले उपनिर्वाचनका लागि तयारी नगरेको देखिन्छ। स्थानीय तह निर्वाचन ऐन 2073मा पदावधि समाप्त नहुँदै कुनै कारणले पद रिक्त भए बाँकी पदावधिका लागि उपनिर्वाचन गरिने भनिएको छ। ऐनको दफा 3 को उपदफा 2मा जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष एवं नगरपालिकाको प्रमुख, उपप्रमुख तथा वडाध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा बाँकी पदावधिको लागि निर्वाचन आयोगको परामर्श लिई नेपाल सरकारले तोकेको मितिमा त्यस्तो रिक्त पद उपनिर्वाचनद्वारा पूर्ति गरिनुपर्ने व्यवस्था छ। तर त्यसका लागि बाँकी पदावधि 1 वर्षभन्दा बढी हुनुपर्ने ऐनमै व्यवस्था छ। स्थानीय तह निर्वाचन 2079 वैशाख 31मा भएको थियो। अब आगामी 84 वैशाखमा स्थानीय तहको चुनाव हुनेछ। चुनाव नजिकिन 10 महिना मात्र बाँकी रहेको हुँदा ठूलो खर्च गरेर सीमित अवधिका लागि निर्वाचन गराउन आयोगले पनि सक्रियता नदेखाएको हो। आयोगका अनुसार अहिले उपनिर्वाचनको मिति घोषणा गरे पनि चुनाव हुँदा छिटोमा पनि भदौ मसान्त पुग्छ। त्यसैले करिब 6 महिनाका लागि मात्र पदाधिकारी चयन गर्नुभन्दा अर्को वर्ष हुने आवधिक निर्वाचनबाटै पदपूर्ति गर्नु उपयुक्त हुने आयोगको ठहर छ। पद त्यागेर फागुन 21 को चुनावमा होमिएका 14 मध्ये 11 जना जनप्रतिनिधिहरू चुनावमा पराजित भए भने 3 जनप्रतिनिधिहरू सिधै सांसद बनेका छन्। स्थानीय तहको नेतृत्व छोड्ने र चुनावमा पनि पराजित हुनेमा भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाल, धुलीखेल नगरपालिकाका पूर्व मेयर अशोक कुमार ब्याजु श्रेष्ठ, रंगेली नगरपालिकाका पूर्व मेयर दिलीप कुमार अग्रवाल, सूर्योदय नगरपालिकाका पूर्व मेयर रणबहादुर राई, टिकापुर नगरपालिकाका पूर्व मेयर रामलाल डगौरा थारू, नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राई, लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापा लगायतका रहेका छन्। यद्यपि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्कराज साम्पाङ र वीरगञ्जका वडाध्यक्ष सुशील शाह प्रतिनिधि सभामा निर्वाचित भएका छन्। स्थानीय तह नेतृत्वविहीन भए पनि सेवा प्रवाहमा भने उल्लेख्य समस्या नदेखिएको पालिकाका अधिकारीहरूको भनाइ छ।